हामीले गर्नुपर्ने क्वेसनहरू यहाँ छन् है। सुरुमा भनेको छ create a folder named first terminal exam अनि your name भनेर फोल्डर बनाउनु अरे डेस्कटपमा भनेको छ। यहाँ भनेको पहिला पढ्ने हो क्वेसन। डेस्कटप भनेको नि, डेस्कटप भनेको त थाहा छ। डेस्कटपमा जाने, फोल्डर बनाउने, राइट क्लिक गरेर न्यू गरेर फोल्डर बनाए पनि भयो, नत्र भने कन्ट्रोल सिफ्ट एन गरेर गरे पनि भयो। फर्स्ट टर्मिनल एक्जाम अनि लेख्ने your name भनेको ठाउँमा आफ्नो नाम। ल मैले फोल्डर बनाएँ, मैले अब यहाँभित्र जानु पर्यो हो। अनि inside it create sub folders, 1 2 3 4 5वटा folder बनाउनु भनेको छ। सब फोल्डर भनेको कुनै पनि मेन फोल्डरभित्र अरू फोल्डर बनाउनु हो। त्यहाँभित्र पोखरा, काठमाडौँ, ललितपुर र इलाम फाइल्स। यहाँ कन्ट्रोल सिफ्ट एन गरेँ, मैले लेखेँ यहाँ पोखरा अनि इन्टर गरेँ, कन्ट्रोल सिफ्ट एन, फेरि लेखेँ KATHMND Kathmandu, control shift N ILLAM Ilam, control अनि Lalitpur, control shift N LALITPUR Lalitpur भयो। अनि लास्टमा फाइल्स, FILS files भन्ने फोल्डर यहीँ बनायो हो। हाम्रो भयो फोल्डर है, यो 5वटा फोल्डर बन्यो। अब rename the folder Kathmandu to Kantipur भनेको छ भने जाने फेरि यहाँनिर अघि बनाएको फोल्डरलाई काठमाडौँलाई राइट क्लिक गर्ने अनि रिनेम गर्ने, यसलाई बनाउने कान्तिपुर, KANTIPUR Kantipur, सक्यो हो। त्यसपछि download any two image of each place into each folder. Each place भनेको हरेक प्लेसको हरेक फोल्डरमा दुईटा फोटो सेभ गरेर राख्ने अरे। जस्तो पोखरा भनेको छ भने पोखरा POKHR Pokhara search गर्ने, इमेज भनेर जाने, अनि अब यहाँ मध्ये जुन आफूलाई मनपर्छ त्यो फोटोमा क्लिक गर्ने, यता साइडमा आउँछ। त्यसपछि फोटोको साइडमा राइट बिचमा राइट क्लिक गर्ने, सेभ इमेज एज गर्ने। अब यसलाई सेभ गर्नुपर्ने हो हामीले अघि बनाएको डेस्कटप भन्ने फोल्डरभित्र हो। डेस्कटपमा जाने अनि फर्स्ट टर्मिनल एक्जाम आफ्नो नामभित्र जाने, त्यसपछि यो पोखराको फोटो हो, पोखराभित्र जाने, सेभ गरिदिने, सक्यो। अर्को फोटो सेभ गर्ने, क्लिक गर्ने, पोखराको साइडमा खुल्छ, राइट क्लिक गर्ने, सेभ इमेज एजमा थिच्ने, त्यसपछि यो फाइल खुल्छ। एकचोटि सेभ गरेपछि अटोमेटिकली त्यही लोकेसन खुल्छ क्या, यी माथि हेर्नुपर्छ, पोखरा नै खुल्यो नि, त्यहीँ सेभ गर्नु छ, सेभ गरिदिने, पोखराको भयो। त्यसै गरी KATHMN काठमाडौँको भनेर सर्च गर्ने, एउटा फोटो क्लिक गर्ने, साइडमा खुल्छ, खुलेपछि राइट क्लिक गर्ने, सेभ इमेज एज गर्ने। सेभ इमेज एज गरेपछि अब अहिले हामी छौँ पोखराको लोकेसनमा होइन। एकचोटि ब्याक गर्ने, माथिबाटै थिचेर ब्याक गरे पनि हुन्छ, यहाँबाट गरे पनि हुन्छ, एउटै कुरा हो। कान्तिपुर भनेको काठमाडौँ, यहाँ थिच्ने, सेभ गरिदिने, काठमाडौँ पनि भयो। अब अर्को दुईवटा इमेज भनेको छ है यहाँ, दुईवटा अब जुन भए पनि सेभ गरिदिने, क्लिक गर्ने, फेरि राइट क्लिक गर्ने, सेभ इमेज एज गर्ने, त्यसपछि कान्तिपुरै खुल्छ डिफल्ट, जुन प्रिभियस टाइम सेभ भएको छ त्यही लोकेसन अटोमेटिकली खुल्छ है। दुईवटा फोटो भयो। यसरी नै अरू पनि गर्ने है, बुझ्यो नि। फाइल्समा पर्दैन, फाइल्स भनेको केही पनि होइन। पोखरा, ललितपुर, इलाम, कान्तिपुरको चाहिँ फोटो दुई दुईवटा सेभ गर्ने यसरी नै। त्यति भएपछि यो 4 नम्बर सकियो, 2.5 नम्बर आयो। Cut one image file to Pokhara to Lalitpur folder. Cut one image file, एउटा इमेज अफ पोखरा, पोखराभित्रको एउटा इमेजलाई ललितपुरभित्र लगेर राख्नु अरे, कट गरेर पेस्ट गर्नुपर्नेछ। पोखराभित्र जाने, पोखराभित्र गएर एउटा इमेज भनेको छ, दुईवटा इमेज छ, एउटालाई राइट क्लिक गर्ने, कट गर्ने, राइट क्लिक गरेर कटमा थिचेपछि अब कहाँ जानु भनेको छ, ललितपुर फोल्डरभित्र हो नि त, ललितपुर भन्ने फोल्डरभित्र जाने, एकचोटि ब्याक गर्ने, यहाँ माथिबाट गर्दा नि हुन्छ, यहाँबाट गर्दा नि हुन्छ, एउटै हो। ललितपुरभित्र गएर पेस्ट गर्नको लागि राइट क्लिक गर्ने अनि पेस्ट भन्ने आउँछ, त्यहाँ थिचिदिने, कन्ट्रोल भी गरे पनि हुन्छ है। आयो यी एक नम्बर अर्को पनि आयो, delete one image files of Ilam. इलामको मैले फोटो डाउनलोड गरेको छैन, अब यहाँ गरिदिइहालौँ न त है। इलाम भनेर सर्च गर्ने, यी चिया बगान आउँछ कति राम्रो, राइट क्लिक गर्ने, सेभ इमेज एजमा जाने, त्यसपछि अब यहाँनिर इलाम भन्ने भित्र जानु पऱ्यो, इलाममा जाने र सेभ गर्ने।
यसै गरी अर्को फोटोमा पनि क्लिक गर्ने, राइट क्लिक गर्ने, सेभ इमेज एजमा जाने, त्यसपछि फेरि सेभ गरिदिने। इलाम भन्ने भित्र सेभ भयो। यो अघिको माथिको गरेको है, मैले अघि सेभ गरेको थिइनँ, अहिले यहाँ चाहियो त्यही भएर। Delete one image file of Ilam, इलामको एउटा फाइललाई डिलिट गर्नु भनेको छ होइन। त्यसपछि इलामभित्र गएर एउटा फाइललाई राइट क्लिक गर्ने अनि डिलिट गर्ने। डिलिट गर्दाखेरि यसको नाम नोटिस गर्नु है, यसको नाम इलामै छ। राइट क्लिक गर्ने र डिलिट, डिलिट भयो हो। अर्को भनेको छ and restore it from recycle bin, recycle बिनबाट restore गर्ने भनेको छ। रिसाइकल बिन यहाँ डेस्कटपमै हुन्छ, यहाँभित्र जाने। अब यहाँनिर मेरो रिसाइकल बिन खाली छ, तिमीहरूकोमा धेरै हुनसक्छ, धेरै छ भने यहाँ हेर्नुपर्छ है। आईबाट इलाम भन्ने यहाँ छ नि, यसलाई राइट क्लिक गर्ने, रिस्टोर गर्ने। रिस्टोर गरेपछि अघिकै लोकेसनमा जान्छ। सक्यो, भयो यो पनि हो, यो पनि एक नम्बरी। अब अर्को भनेको छ create a text file named info.txt inside file folder. अघि बनाएको थिएँ नि माथि फाइल्स फोल्डर, त्यहाँभित्र गएर info.txt भनेर क्रिएट गर्ने and type these lines about computer, यो चाहिँ टाइप गर्ने अरे। अब अघिको फाइल भन्ने फोल्डरभित्र जाने, हाम्रो फाइल भन्ने फोल्डर कहाँ छ? डेस्कटपमा छ नि, डेस्कटपमा फर्स्ट टर्मिनल एक्जाम, त्यसपछि फाइल यहाँ छ, यहाँभित्र जाने। यहाँनिर बनाउनु छ हामीलाई के, info.txt। Right click गर्ने, न्यूमा जाने, न्यूमा फोल्डर छ, त्यस्तै अरू पनि तल छन्। टेक्स्ट डकुमेन्ट भने अब टिएक्सटी भनेको चाहिँ यहाँ थिच्ने, अनि यसको नाम लेख्ने info info.txt भयो। अब info.txt भएपछि यसमा यो कुरा लेख्नु पर्यो भने यहाँ डबल क्लिक गर्ने, ओपन हुन्छ, अनि यहाँनिर पेस्ट गरिदिने। अब मैले चाहिँ पेस्ट गरेँ होइन, अघि कपी गरेको थिएँ त्यही भएर यहाँ चाहिँ टाइप गर्नु ल, अनि कन्ट्रोल एस गर्ने, सेभ हुन्छ। यो सकियो यसको काम। यी दुई नम्बर आयो। अब अर्को भनेको छ copy text of info.txt। यो info.txt अघि बनाएको थियो नि, त्यहाँभित्रको टेक्स्ट, यो टेक्स्टलाई चाहिँ कपी गर्ने अरे। अब चाहिँ कपी गर्नु भनेको छ and go to MS Word then paste and save with file name info.docx। अब यो भित्रको कुरा कपी गर्नु भनेको छ, फाइलभित्रको info.txt लाई ओपन गर्ने, दुईचोटि थिच्ने, ओपन भएपछि control A control C, control एले सेलेक्ट अल, कन्ट्रोल सीले कपी, कपी भएपछि एमएस वर्ड खोल्नु भनेको छ क्वेसनमै। गो टु एमएस वर्ड हो, सर्च गर्ने यहाँ तलपट्टि वर्ड भनेर, वर्ड सर्च गरेपछि वर्ड आउँछ। अनि त्यसपछि यहाँनिर ब्ल्याङ्क डकुमेन्टमा गएर पेस्ट गर्ने, पेस्ट गरेर केही गर्नु पर्दैन, डाइरेक्ट कन्ट्रोल एस गरिदिने, सेभ गर्ने। अब सेभ गर्दा लोकेसन सोध्छ, ब्राउजमा जाने, अनि अघिको डेस्कटपभित्रै फाइल्सभित्रै यहाँ भनेको छ है paste and save with file name info.docx inside files folder भनेको नि त। अघिकै फाइल्स फोल्डरभित्र जाने, फर्स्ट टर्मिनल एक्जाम, अनि यहाँ फाइल्स भन्नेमा जाने, अनि यहाँ लेख्ने फाइल नेम भनेको चाहिँ तल लेख्ने हो, यहाँ info.docx भनेको छ होइन, एक्स भनेको छ एक्स। ल सेभ भयो, ओके गरिदिने, सक्यो। अर्को दुई नम्बर आयो, कति सजिलो। अर्को भनेको छ create a text file named gics.rtf। अघिको जस्तै गरेर यो 7 नम्बरको र 8 9 नम्बरको उस्तै अघि info.txt भनेको थियो, टिएक्सटी भनेको नोटप्याडको एक्सटेन्सन, अहिले .rtf भनेको छ, rtf भनेको वर्डप्याडको। Inside files folder and type this line. अब यो लाइनलाई टाइप गर्ने अरे gics.rtf गरेर अघिकै ठाउँमा जाने, फाइल्सभित्र डेस्कटप फर्स्ट टर्मिनल एक्जाम अनि फाइल्स, यहाँनिर क्रिएट गर्ने, राइट क्लिक गर्ने, के भनेको छ, के क्रिएट गर्ने, gics.rtf होइन, राइट क्लिक गर्ने, न्यूमा जाने, न्यूमा गइसकेपछि यही टेक्स्ट डकुमेन्ट गरिदिने, अनि यहाँनिर लेख्ने gics। अब यता .txt आएको छ, यसलाई चाहिँ हामीले .rtf बनाउनु पऱ्यो है, txt होइन अहिले rtf, यस गरिदिने। rtf बनाएपछि यसलाई ओपन गर्ने, यसलाई दुईचोटि थिच्ने, यो ओपन हुन्छ, rtf पनि वर्डबाटै ओपन हुन्छ। ल यसलाई अब टाइप गर्ने हो, कम्प्युटर, यो ग्रामीण कम्प्युटर इन्स्टिट्युटको बारेमा टाइप गर्ने, अनि टाइप गरिसकेपछि यो टाइप भयो होइन, अनि यसलाई के भनेको छ, and type this lines about computer, सक्यो। अनि यसलाई सेभ गरिदिने, Control S save, सक्यो, यसको काम भयो। यो अर्को नम्बर पनि आयो। अब sort files by name and then by date modified. Sort गर्नु भनेको छ होइन, केलाई सर्ट गर्ने?
डेटबाट।
फाइललाई भनेको छ। सर्ट फाइल, फाइलमै छौँ नि हामी अहिले। यहाँ हेर्नुपर्छ है, लास्टमा जुन छ हामी त्यहाँभित्र छौँ भन्ने बुझिन्छ, हामी फाइल्सभित्र छौँ अहिले। यसलाई चाहिँ सर्ट गर्नुपर्ने छ, फाइल्सलाई चाहिँ सर्ट गर्नु पर्यो एउटा नेम र अर्को डेट मोडिफाइडको आधारमा। भने सर्ट गर्नेको लागि यहीँनिर राइट क्लिक गरेर सर्ट बाईमा गएर नेम गरिदिने, नेम अलरेडी छ, राइट क्लिक गर्ने, सर्ट बाई गरेर डेट मोडिफाइड गरिदिने, डेट मोडिफाइड पनि भयो, सक्यो, यति हो। अब view large file in details and large icon, view गर्ने अरे फाइल्सलाई, यो फाइल्स भनेको हामी यही भित्रको कुरा भ्यू गर्ने डिटेल र लार्ज आइकनमा भने राइट क्लिक गर्ने, यहाँ भ्यू भन्ने पनि छ, डिटेल सुरुमा गर्ने डिटेलै छ, डिटेल गरिदिने छैन भने राइट क्लिक गर्ने, अनि लार्ज आइकन पनि भने नि, लार्ज आइकन गर्ने, सकियो।
लार्ज आइकन चाहिँ किन गर्ने?
लार्ज आइकनले ठुलो यो देखाउँछ क्या, जस्तो राइट क्लिक गरेर भ्यू गरेर डिटेल गर भने डिटेल पनि देखाउँछ, यो कसरी देखाउने भनेको, अनि लार्ज आइकन गऱ्यो भने लार्जमा देखाउँछ। अस्ति सिकाएको थिएँ त यो, मैले यहाँबाट पनि सिकाएको थिएँ, यो एउटै तरिका हो, यहाँबाट गरे नि हुन्छ, भ्यूमै छ लार्ज आइकन डिटेल यहाँबाट गरे नि हुन्छ, सर्ट पनि छ यहीँनिर, जसरी गरे पनि भयो, बुझ्यो। अब हाइड info.txt, info.txt लाई हाइड गर्ने अरे, यहाँ मध्ये info.txt भनेको यो हो नि, यसमा थिच्ने अनि भ्यूमा जाने अनि हाइड सेलेक्टेड आइटम अस्ति सिकेको थियो नि, यहाँ थिच्ने, त्यसपछि यो हाइड भयो, लुक्यो, सक्यो। अर्को एक नम्बर आयो show hidden files and folder, त्यसपछि show hidden files and folder गर्नु पर्यो, लुकेर राखेको कुरालाई हेर्नु पर्यो भने फेरि भ्यूमा जाने अनि हिडन फाइल्स यहाँ छ, सो हिडन फाइल्स यही हो, यहाँ थिचिदिने, लुकेर बसेको फाइल देखिन्छ। info.txt अघि लुकेको थियो, हाइड भएको थियो, देखियो, सक्यो। Check properties of first terminal exam your name folder, यसको प्रोपर्टी चेक गर्ने अरे। अब डेस्कटपमा जाने, यो हो नि त फर्स्ट टर्मिनल एक्जाम भनेको, यसलाई राइट क्लिक गर्ने, यसको प्रोपर्टिज हेर्ने, कति जिबी कति साइजको छ यो, 2 MB को रहेछ, जस्ट प्रोपर्टी हेर्ने मात्र भनेको छ, केही गर्नु परेन, सक्यो, भयो होइन। प्रोपर्टी पनि हेरियो हामीले, 0.5 आइहाल्यो। Compress the folder into zip file, अब यो फोल्डरलाई जिप फाइल बनाउनु भनेको छ, राइट क्लिक गर्ने, जिप फाइल बनाउँदा अस्ति गरेको थिएँ नि, एड टु आर्काइभ, त्यसपछि जिप, अब पासवर्ड सासवर्ड भने होइन, ओके गरिदिने डाइरेक्ट, त्यसपछि जिप फाइल बनेर यहाँ आउँछ, यसरी यो आइकन आउँछ जिप फाइलको। Compress the folder into zip file अनि create shortcut of the zip file on desktop. डेस्कटपमा चाहिँ यो सर्टकट, यो जिप फाइलको सर्टकट बनाउनु अरे, डेस्कटपमै भनेको छ, हाम्रो फोल्डर पनि डेस्कटपमै छ, हामी छौँ अहिले डेस्कटपमा हो, माथि हेर्नुपर्छ है। अब सर्टकट बनाउनु अस्तिको जस्तै राइट क्लिक गर्ने, न्युमा जाने अनि सर्टकटमा थिच्ने। सर्टकट बनाइसकेपछि अब ब्राउज गर्ने अनि डेस्कटपमा छ हाम्रो फाइल होइन, this PC desktop, अनि हाम्रो जिप फाइल कुन हो, जिप फाइल त यो हो नि, जिप फाइललाई चाहिँ बनाउनु भनेको जिप फाइलमा थिच्ने, ओके गर्ने, नेक्स्ट गर्ने, फिनिस गरिदिने, सकियो। सर्टकट पनि बन्यो, बुझ्यो। यहाँनिर तिनवटा कुरा, सुरुमा हामीले यसमा काम गरिरहेको थियौँ, त्यसपछि जिप फाइल बनायौँ, अहिले सर्टकट बनायौँ। सर्टकट भनेको यो कुनामा यस्तो खालको आइकन आउँछ भनेको थिएँ। यति भएपछि अर्को पनि सकियो। अब send this zip file to mail, यो मेल आइडीमा पठाउनु with subject first terminal exam भनेर। त्यसको लागि जानु पर्यो क्रोममा, अनि त्यसपछि जिमेलमा जाने, यहाँनिर आफ्नो जिमेल खुल्छ। जिमेल खुलेपछि अब यहाँ कम्पोजमा जाने, कम्पोजमा गइसकेपछि कसलाई पठाउने हो, यो मेल आइडीमा पठाउनु भनेको छ होइन, यो मेल आइडी हो नि, teacher@gics@edu.np यो मेल आइडी हो भने यहाँ टुको ठाउँमा चाहिँ लेख्ने अब TESCH या teacher@gics.edu.np लेख्ने, यहाँ तल आयो भने क्लिक गर्ने, अनि सब्जेक्ट के राख्नु भनेको छ, फर्स्ट सब्जेक्ट विथ सब्जेक्ट भनेको छ, first terminal exam your name, your name यसलाई मैले कन्ट्रोल सी गरेँ सेलेक्ट गरेर यहाँ सब्जेक्टमा पेस्ट, your नेमको ठाउँमा आफ्नो नाम लेख्ने है। अनि के भनेको छ, send this zip file, zip file पठाउनु पर्यो, जिप फाइललाई लिङ्क गर्नु पर्यो भने यहाँ तलपट्टि यो एट्याच फाइलमा थिच्ने। हाम्रो जिप फाइल कहाँ छ, डेस्कटपमा छ नि, यो चाहिँ हो जिप फाइल।
डेस्कटप।
यो सर्टकट हो है, यो सर्टकट चिन्नु पर्यो, यस्तो आइकन छ, सर्टकट होइन, जिप फाइल पठाउने। अनि यसलाई थिचेर ओपन गर्ने, त्यसपछि यो ओपन हुन्छ, त्यसपछि सेन्ड गरिदिने, सकियो, गयो मेल। यति भएपछि क्वेसनहरू सबै सकियो यसको। 26 नम्बर आयो यति भए तिम्रो, हेर कति सजिलो, बुझ्यौ? ल यति हेर्दै गर, अनि म त्यसपछि तलको पनि सिकाइदिन्छु ल।